नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठसँगको अडियो भिडियो संवाद बाहिरिएपछि कमान सिंह लामाको व्यक्तिगत जिन्दगीतर्फ पनि आम मानिसहरूको चासो बढ्यो। कमान सिंह लामा आफ्नै भाग्यले ठगिएका मान्छे, अझ भनौँ आफ्नो भाग्य मात्र होइन, पुरा परिस्थिति, जिन्दगी अनि आफ्नै श्रीमतीबाट माया नपाएका मान्छे, जसलाई अन्तत कोरोना सङ्क्रमण भई चिन्तै चिन्ताले चिताको बाटो देखायो। उनले आफ्नी श्रीमतीलाई सम्झाइ बुझाइ गर्न विभिन्न तरिकाहरू अपनाइसकेपछि पनि कुनै माध्यमले काम नगरेपछि बडो शरमका साथ यो मिडिया अपनाए, माफ गर प्रिय भन्दै सामाजिक सञ्जालमा एउटा मर्मस्पर्शी भावुक पत्र लेखे। आखिर जिन्दगी यी सम्बन्ध के नै रहेछ र? भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। उनका अन्तिम अभिव्यक्तिहरू पत्रको अन्तसम्म पुग्दा प्लिज आँखाबाट आँसु नझारिदिनुहोला। आमा नाम नै कति मोहक शब्द। आमा, मैले संसारबाट सबभन्दा बढी माया गर्ने आमा। प्रिय, मैले तिमीलाई त्यही आमापछिको दोस्रो माया गरेको थिएँ, तर त्यो आज यामलिङ रूपी बर्मुडा ट्रायङ्गलमा फँसेको छ। तिमी यसलाई सामान्य लोग्ने स्वास्नीको झगडाको रूपमा लिँदै आफ्नो स्वास्नी आफैले हात लिन सक्नुपर्छ भन्छन्। छ्या, कति कुरूप सिलावरको डेक्ची कौचिएका कुरूप विचार र अनुहार बोकेका तिम्रा जिग्री दोस्तहरू। प्रिय, तिमी त उसको परिवार रे, आफ्नो श्रीमतीलाई आफैले हात लिनुपर्छ रे। वा रे वा नेताज्यू, हातमा होइन, मैले शिरमा राखेको थिएँ। ढोङ्गीहरूले त हातमा भनेर घुँडामा झुन्ड्याउने हो क्यार। जे होस्, तिम्रो जालझेली खेती सप्रिने नै छ। सादा जीवन उच्च विचारका होर्डिङ बोर्ड बगैँचा घरका भित्तामा टाँसेका छौ। त्यो कत्तिको सहज छ कुन्नी, मलाई त हाँडी घोप्टे जस्तो लाग्छ। ठमेलमा 50,000 युएस डलरको बिट्टा भेटाएछ। सोह्रखुट्टे पार्टीको भित्तामा गाईको गोबरले डलर टाँसेर झिलिमिली बनाएछ। हाँडीमा खिचडी बसाएर दुई बुढाबुढी गीत गाएर नाची बसेको खोज्दै जाने प्रहरी र टुरिस्टले भेटेछ। यही केसले हाँडी घोप्टेको लोग्ने स्वास्नीको युरोप अमेरिकाको यात्रा भयो। हाम्रा महान पाका महान साधु सन्त नेताका यत्तिको नैतिकता र विचार पनि मैले देखिनँ। थुइक्क जाली फटा द्रव्य पिचासहरू। प्रिय मेरी प्रिय, हाम्रो प्रेम बर्मुडा ट्रायङ्गलमा फस्यो प्रिय। मेरो डिग्निटी स्वाभिमानको ट्रायङ्गल, चल अचल भौतिक सम्पत्तिप्रतिको तिम्रो आसक्ति, हाम्रो बीचको सामाजिक सम्बन्ध, स्थापित मूल्य मान्यता र त्यसमा आएको परिवर्तनले ल्याएका अन्तर्विरोधहरू, यो हो हाम्रो बीचको अहिलेको बर्मुडाको ट्रायङ्गल। याद गर प्रिय, मैले तिमीलाई सबै कुरो सम्पत्तिसम्म सुम्पे, तर मेरो स्वाभिमानप्रति खेलबाड गर्ने छुट दिइएको छैन। धेरैले नबुझेका र तिमीले पनि नबुझेको कुरो यही छ। बर्मुडा ट्रायङ्गल त्यो त्रासदीपूर्ण आजसम्म त्यसको भेद खोल्न सकेको छैन, तर यसको बनावट भूमध्य रेखा काल्पनिक लाइनसँगै भएको हो। जब पृथ्वी एउटै ढिक्कोको एउटै समुद्र थियो, हामी बसेको भूभाग गोन्डवाना ल्यान्डसँगै दक्षिणी ध्रुवमा टाँसिएर बसेको थियो। त्यस बखत ठुला ठुला भौगोलिक उथलपुथल भइरहन्थे। एक्कासी गोन्डवाना ल्यान्ड दक्षिणी ध्रुवसँग छुट्टियो, 3 मिटर उत्तर सर्यो। पृथ्वी बीचमा उसिनेको अन्डा बीचमा फुटाएको जस्तो फुट्यो। पृथ्वी दुई भागमा बाँडियो, उत्तरी गोलार्ध पाङ्गिया र दक्षिणी गोलार्ध गोन्डवाना ल्यान्ड। यही घटनामा भूमध्यरेखीय क्षेत्रमा बर्मुडा ट्रायङ्गल बन्यो। त्यो आज पर्यन्त अभेद्य छ। त्यस्तै हामी हाम्रो बर्मुडा ट्रायङ्गलमा फँसेका छौँ। प्रिय, तिमीले कुरा नबुझ्दा र तिमीले जानी जानी धोका दिँदा मेरा केही सपनाहरू अधुरा नै रहने भए। राजनीतिक सपनाहरू राजनीतिक नेताहरूले गोलखाँडी पुर्याइहाले। के कुरा गर्ने? तिमी म दुई मिली यो पृथ्वी फनक्क एक फन्को लगाउने, विश्वका आठैवटा आश्चर्यको रसस्वादन गर्ने, माचुपिचुमा पुरानो पोर्तुगिज खाना खाने, गोन्जालोको देश हेर्ने, माकलबारीमा आफ्नै पिरामिड बनाउने पोहोरै योजना बनाएको थिएँ। त्यो तिमीले भाँडिदियौ। मध्यरातमा घाम झुल्किएको फिनल्यान्ड नर्वेबाट रसस्वादन हामी दुई साथै गर्ने सपना अधुरै रहने भयो। ट्रान्स साइबेरियन ट्रेन चढेर व्लादिभोस्तक जाने, उलान बाटोर र ऐतिहासिक गोर मरुभूमिमा ऊँट चढ्ने सपना अधुरै रहने भयो। मानव विकासक्रमको 24 वर्षको इतिहासमा सिन्थोपस प्रकृतिका जीवाश्मका मूलक मानिसहरू, ड्र्यागन पहाड भिरालोका मानिसहरू, पेकिड म्यान, लान्तियान म्यान, बुसम्यानले गरेका उपलब्धि र आदिबारे अलि सूक्ष्म अध्ययन गरी हाम्रो ठुङ्साका बारे भौतिक रूपमै उपस्थिति भएर अध्ययन गर्ने। दोङ सिङदान तथा धेरै हामी टिबेटको बर्मिज भाषा समूह र मङ्गोल मूलका पुर्खाहरूले एक ठूलो नदीको धार परिवर्तन गरी अहिलेको साइन्स र टेक्नोलोजीको युगमा पनि आश्चर्यचकित हुने हाम्रा प्रागकालीन पुर्खाको पौरख र सिप विज्ञान प्रविधि सँगै पढ्ने इच्छा अधुरै रहने भयो। हाम्रो शास्त्रले भनेको बुइसाइङ उर्गेन हिउल अब आउने वसन्त ऋतुमा अध्ययन भ्रमणको रूपमा डुल्ने योजना थियो, त्यो अधुरै रहने भयो। प्रिय, म कोरोनाले लिएर जानको लागि सबै योग्यता पुगेको मान्छे। म अरूले भनेको मृत्युशैयाबाट भन्थे होला, तर म भन्दिनँ। कोभिडसँग पैँठे जोडी खेल्दैछु, सायद म बाँच्छु पनि होला, मेरा वरपरबाट धेरै गए पनि, तर म आत्तिन्न। यो अन्तिम घडीमा पनि मेरो धन मेरो लागि काम लाग्दैन भने त्यो धनको के काम? आफ्नो पाउनु पर्ने त यो हालतमा दिँदैनन् भने मेरो निम्ति कहिलेलाई चाहियो? यो जीवनको जीवन मरणको लडाइँको बेला मेरी श्रीमती म साथ हुन्न भने त्यो श्रीमती अझै श्रीमती भनिरहनु कत्तिको औचित्य? लौ प्रिय, गरी खान मनज्ञ दिएको छु, बाँकी जीवन मोज गर। मैले पुरा गर्न नसकेको अधुरा काम अरूसँगै पुरा गर। आठौँ आश्रय हेर्ने घुम्ने भोग मैले नै जगाइसकेको छु, तिमीलाई सक्षम पनि छौ। लौ बधाई छ प्रिय। 28-30 वर्ष तिमी साथै यो 6-7 महिना बाहेक ज्यादै सुखद नै रह्यो। यो 6-7 महिनाले मलाई गलायो, किनकि मैले तिम्रो मायामा विश्वासघात पाएँ। मेरो सेयरको करिब 2 वर्षको सामा ब्याज मेरो खातामा जम्मा गरेर आइज कुरो सहजै मिल्यो। उसले पैसा नदिए सिधै मसँग मिल्न आइज, हामी दुई भएर मुद्दा लडौँ या रिजनबली मिल्न आए मिल्ने। प्रिय, यदि तिमी जाली फटाहाकै पक्षमा लागि नै रहने हो भने मेरो र तिम्रो बीचको सम्बन्ध, मेरो यस्तो बेलामा पनि तिम्रो साथ मलाई रहन्न भने सम्बन्ध छ भनिरहनुको औचित्य के रह्यो र प्रिय? कुनै माध्यमले काम नगरेपछि बडो सरमताका साथ यो मिडिया अपनाए, माफ गर प्रिय। यदि कथम म मरे मेरो काजक्रियामा तिमी र मेरो भाइ इमान सामेल नहुनु, यो मेरो बिन्ती। आफू अस्पतालको 1016 नम्बरको बेडमा मृत्युसँग लडिरहेका फोटाहरू राख्दै लेखेको मर्मस्पर्शी पोस्ट हो यो। थाहा छैन यो पोस्टले कसलाई कहाँ दुखिरहेको छ, कसलाई कति असर गरिरहेको छ। कमान सिंह लामाको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।